नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल मंसीर 12 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको निरन्तर फेसबुक लाइभ धर्म देशना आज हाम्रो विशेष गरेर 1344 भाग रहेको छ। र आजको यस सद्धर्म देशना श्रवण गर्नको निमित्त पनि फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगलमैत्री कामना गर्न चाहन्छु। म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट। त उपासक उपासिकाहरू, हिजो मात्रै हाम्रो कार्तिक पूर्णिमा सम्पन्न भयो र कार्तिक पूर्णिमाको बारेमा हिजो हामीले देशना गर्न पाइएन। बिहारमै कार्यक्रम भएको कारणले गर्दाखेरि कार्यक्रमकै उद्देश्य राखेर देशना गर्नु पर्यो। त उपासक उपासिकाहरू, बुद्ध शासनमा हामीले हरेक पूर्णिमाहरूको महत्त्वबारे देशना गर्दै आइरहेको सन्दर्भमा कार्तिक पूर्णिमाको महत्त्वबारेमा पनि देशना नगर्नु भनेको त न्यायपूर्ण हुँदैन। त्यसैले यो कार्तिक पूर्णिमाको बारेमा बुद्ध शासनमा के कस्ता घटनाहरू घटेर गए भन्ने जस्ता विषयहरूलाई समेटेर आजको देशना तपाईहरूको लागि पस्किन चाहे। र कार्तिक पूर्णिमा बुद्ध शासनमा अत्यन्तै महत्त्वपूर्ण पूर्णिमा हो। यो पूर्णिमाबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ, जान्न सकिन्छ। हुन त पहिलाका वर्षहरूमा पनि कार्तिक पूर्णिमाको महत्त्वबारे थुप्रै देशनाहरू त गरियो। नियमित फेसबुक लाइभ धर्मदेशना सुन्ने उपासक उपासिकाहरूले त पक्कै त्यो सुन्नुभएकै हुनुपर्छ। तरै पनि एक वर्ष भइसकेको होइन, त्यो पूर्णिमाको बारेमा अलिकति आज पनि कार्तिक पूर्णिमाकै बारेमा अलिकति देशनाहरू गरौँ भन्ने सोच, केही कुराहरू स्पष्ट अझै होलान् होइन, सुनिसकेको कुराहरू पूर्णिमाको बारेमा अझै थप स्पष्टताले गर्दाखेरि चाहिँ मनमा पक्का हुन्छ। त उपासक उपासिकाहरू, कार्तिक पूर्णिमा बुद्ध शासनमा महत्त्वपूर्ण भएको कारणहरू थुप्रै छन्। हुन त यो पूर्णिमालाई विशेष गरेर सामान्य फल सूत्र देशना पूर्णिमाको रूपमा लिइन्छ। सामान्य फल सूत्र भनेको श्रमण भावको फलको बारेमा देशना गरिएको सूत्र। यो सूत्र भगवान बुद्धले अजातशत्रुलाई पनि देशना गर्नुभएको थियो। अब त्यहाँ भिक्षुहरू थिए, त्यो अर्कै कुरा भयो। र सामान्य फलसूत्र देशना गरिएको दिन जुन अजातशत्रु जसले आफ्नो पिता बिम्बिसार महाराजलाई पनि हत्या गरेर राज्य सत्ता हडपेको थियो, आफू राजा बनेको पनि थियो, हैन? त्यस्तो एउटा पितृघातक अजातशत्रु जसले आफ्ना पिताको हत्या गरेर वा गराएर पश्चातापको अग्निले जलिरहेका, पश्चातापको अग्निले जलिरहेका अजातशत्रुको हृदयलाई शान्त पार्नको निमित्त, शीतल पार्नको निमित्त भगवान बुद्धले सामान्य फलसूत्र देशना गर्नुभएको थियो। त्यही सामान्य फलसूत्र देशना गरेरै तपाईको मिथ्या दृष्टिमा परेर, कुसङ्गतमा परेर कुकर्म गरेका अजातशत्रु पनि भगवान बुद्धको शरणमा गएर आफ्नो जीवनलाई धन्य बनाएर गएको दिनको रूपमा, पूर्णिमाको रूपमा यो कार्तिक पूर्णिमालाई लिइन्छ। अतीतमा गरिएका थुप्रै अकुशल पाप यस्ता विभिन्न कर्महरूबाट यानि कि पश्चातापको अग्निबाट मुक्त भएर वर्तमानमा जिउने शिक्षा र भविष्यलाई उज्जवल बनाउने मार्ग प्रशस्त गरिएको पूर्णिमाको रूपमा पनि यो कार्तिक पूर्णिमालाई लिइन्छ। त अजातशत्रु कस्ता थिए? नामै अजातशत्रु। यो संसारमा, यो धरतीमा जन्म नै नलिकन पनि आफ्नै बुबाको शत्रु बनेर गर्भमा रहन आएका, जन्म नहुँदै शत्रु बनेका अजातशत्रु। जन्म भइसकेपछि त आफ्नो पिताको पनि हत्या गर्न पुगे। त्यस्तो अजातशत्रु हैन, जसले पञ्चमहापापको एउटा पाप गरे, पञ्चमहापापको एउटा पाप पनि गरे। त पञ्चमहापाप भनेपछि भगवान बुद्धको शरीरबाट रगत निकाल्ने, अरहतहरूलाई हत्या गर्ने, हैन, सङ्घहरू बीचमा फुट ल्याउने, भिक्षुहरूको बीचमा झै झगडा गराएर फुट ल्याउने, यो पञ्चमहापापमा पर्छ। आमाको हत्या गर्ने, बुबाको हत्या गर्ने जस्ता जघन्य अपराधलाई चाहिँ पञ्चमहापाप भनेर भनिन्छ। यो पाप साह्रै गह्रौँलो हुने भएको कारणले गर्दाखेरि यो पापको फलबाट बच्नको लागि कुनै पनि पुण्यले यसलाई रोक्न सक्दैन। यो पापको, पञ्चमहापापको फल भोगेरै छोड्नुपर्छ, भोग्नै पर्छ, यसलाई निवारण गर्न सकिँदैन। त्यस्तो पञ्चमहापाप भनेको। र पञ्चमहापापमा पर्नेहरूले मार्गफल प्राप्त गर्न सक्दैन, ऊ दुःखबाट मुक्त हुन सक्दैन, दुःख मुक्त हुने मार्गमा पनि प्रतिष्ठित हुन सक्दैन। अजातशत्रु पनि यस्तै पापमा परे। त पछि पश्चाताप भयो, आफ्नो पिताको हत्या गरेर राज्य सत्ता लिएको कारणले गर्दाखेरि पश्चाताप त भयो। र पश्चातापको अग्निले जलिरहेका अजातशत्रु अन्ततः जीवक वैद्यको सहारा लिएर भगवान बुद्ध कहाँ जानुभयो। त भगवान बुद्धको सामान्य फलसूत्र देशना सुनेर अजातशत्रु भगवान बुद्धको शरणमा गए। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। र एउटा कुरा याद राख्नुपर्छ यहाँ, जब भगवान बुद्धको शरणमा गए अजातशत्रु, बुद्ध धर्म सङ्घ त्रिरत्नप्रति उहाँको जतिको श्रद्धा अरू उपासक उपासिकाहरूमा हैन, राजा महाराजहरूमा त्यति श्रद्धा अरूको छैन जति श्रद्धा फेरि अजातशत्रुको छ। फेरि त्यसैले चाहिँ श्रद्धालुहरूमा अग्र महाराज अजातशत्रु भनिन्छ। त्यत्रो श्रद्धा, कस्तो मात्र श्रद्धा होला अब हेर्नुहोस् न। श्रद्धा नहुनु त कुप्रे थुप्रै श्रद्धा नहुनु त कोही छैन नि बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति त्यति बेला होइन। त अजातशत्रुसँगको जतिको श्रद्धा अरूसँग छैन फेरि त्यत्रो। अब भनाइको मतलब साह्रै श्रद्धा राखेको भयो। श्रद्धामा अग्र श्रद्धालु, अग्र श्रद्धालु उपासकको रूपमा अजातशत्रुलाई नै लिइन्छ तपाईँको। पछि तपाईँको अजातशत्रुले मैले अतीतमा जे गरे गरे, जे बिराए बिराए, अब फर्काउन सकिने अवस्था छैन, अब बुवालाई कसरी फर्काउने बितिसकेपछि होइन। अतीतको पश्चाताप गरेर मात्रै जीवनयापन गर्दै बसियो भने त भविष्य पनि बिग्रिन्छ। त्यसैले मैले वर्तमानमा अब जति पनि मेरो जीवन बाँकी छ, बाँकी जीवनमा मैले कुशल पुण्य सम्पादन गर्छु, धर्म गर्छु, कर्म गर्छु, सत्य मार्गमा हिँड्छु, सत्कर्म गर्छु, सद्धर्मको आचरण गर्छु, धारणा पालना गर्छु भनेर अधिष्ठान गरेर त्रिरत्नको शरणमा गएर अजातशत्रुले थुप्रै पुण्य गरे। तत्कालीन समयमा धर्मको रक्षक बने, धर्मको रक्षक बने अजातशत्रु तपाईँको। पछि त त्यस्तो श्रद्धा राखेको नि, धर्मको रक्षक, संरक्षक, ल संरक्षक नै तपाईँको अजातशत्रु। पहिलो संगायन हुँदाखेरि भगवान बुद्ध परिनिर्वाण भएको 3 महिनापछि पहिलो संगायन भयो होइन। पहिलो संगायनको हो संरक्षक नै अजातशत्रु। बुद्ध शासनलाई शुद्ध पार्नको निमित्त, बुद्ध शासनलाई परिशुद्ध बनाउनको निमित्त जुन गरिने संगायन छ, त्यो संगायनको संरक्षकत्व नै कसले लिए त भन्दाखेरि अजातशत्रु, महाराज अजातशत्रुले लिएको ल हैन। बुद्ध शासनलाई परिशुद्ध गर्नको निमित्त थुप्रै तपाईँको अभियानहरू पनि चलाए अजातशत्रुले, थुप्रै अभियानहरू पनि चलाए, शासनको लागि थुप्रै कर्म पनि गरे, धर्म पनि गरे। पछि त यदि अजातशत्रुले पितृ हत्या मात्र नगरेको भए भगवान बुद्धको उपदेश सुनेर त्यही जन्ममा मार्गफलमा प्रतिष्ठित हुन सक्ने क्षमता थियो। त विडम्बना के भयो त भन्दाखेरि पितृ हत्या हुन गएको कारणले गर्दाखेरि बुद्ध शासनको संरक्षकत्व ग्रहण गर्ने राजा अजातशत्रुले पनि मार्गफलमा प्रतिष्ठित हुन सकेन। अपाय दुर्गतिमा पतन हुनै पर्ने कर्म बनायो उसले। त यसको माने उसको अपाय दुर्गतिमा पतन हुनुपर्ने कर्म त बनाएकै हो पञ्चमहापापको कारणले गर्दाखेरि, तर पुण्य पनि धेरै गरेर गए अजातशत्रुले। त्यो अपाय दुर्गतिबाट मुक्त भइसकेपछि अब जति पनि पुण्य गरेका थिए ती पुण्यले उसलाई फल दिने भयो नि त। म त यस्तो चाहिँ पञ्चमापमा परेको भनेर उसले पुण्य नै नगरेको भए त के हुन्थ्यो त? त्यो पञ्चमहापापको फल त भोग्नु नै पर्ने भयो, फेरि पुण्य नै नभइसकेपछि त जता जन्मे पनि दुःखै हुने भयो नि त। तर अजातशत्रुले त्यसो गरेन। भगवान बुद्धको शिक्षा धारण पालन गरेर त्रिरत्नको शरणमा गएर अग्र श्रद्धा राखेर बुद्ध शासनको संरक्षित्व ग्रहण गरेर धर्म गरे, पुण्य गरे। र अजातशत्रु हो यसरी त्रिरत्नको शरणमा गएर अग्र श्रद्धालु उपासक बनेको र अतीतको पश्चातापलाई छोडेर भविष्यको चिन्तालाई पनि छोडेर वर्तमानमा जिउने अभ्यास गरेको पूर्णिमाको रूपमा पनि कार्तिक पूर्णिमालाई नै लिइन्छ। कार्तिक पूर्णिमालाई लिइन्छ। यो मानेमा हामीले पनि भगवान बुद्धको शिक्षालाई धारण गरेर पालन गरेर अतीतको पश्चातापलाई छोडेर भविष्यको चिन्तालाई पनि त्यागेर वर्तमानमा शरीर वचन मनबाट कुशल कर्म कुशल धर्म गर्ने पूर्णिमाको रूपमा लिनुपर्छ यो कार्तिक पूर्णिमालाई। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार त यो कार्तिक पूर्णिमा असाध्यै महत्त्वपूर्ण शिक्षाले ओतप्रोत भएको यो पूर्णिमा हो। आजकल मान्छेहरू के छन्, अतीतको पश्चाताप गर्दै वर्तमानमा जिउँछ हैन, अनि भविष्यको चिन्ता लिएर वर्तमानमा जिउँछ। अब खोइ वर्तमानमा जिएको त, वर्तमानमा भविष्यको चिन्ता छ, वर्तमानमा अतीतको पश्चाताप छ, त वर्तमानमा सही मानेमा जिउन सकिँदैन। त्यसैले अतीतलाई पनि छोडेर जुन चिज बितिसके बितिसके, गइसके गइसके, जे जे भयो भयो, भविष्य त हाम्रो हातमा आउनै बाँकी छ। भविष्य कसले देखाएछ, के हुन्छ कसो हुन्छ, त भविष्यको चिन्ता छोड्नुहोस्। वर्तमानमा तपाईँले कुशल कर्म गर्नुहोस्, कुशल धर्म गर्नुहोस्, तपाईँको भविष्य उज्जवल बन्छ बन्छ, चिन्ता लिनु आवश्यक छैन। र वर्तमानको जुन चाहिँ कुशल कर्म कुशल धर्मले तपाईँको अतीतका ती अकुशलहरूलाई पनि दमन गर्न सकिन्छ, शमन गर्न सकिन्छ। अतीतका अकुशलहरूलाई पनि काटेर पठाउन सकिन्छ। पञ्चमहापापमा परेका राजाले त, अजातशत्रुले त अब मैले गरेको कर्महरू गरिहालेँ, अब फर्काउन सकिने छैन, अब म राम्रो गर्छु भनेर पञ्चमहापापमा परेको राजा त त्यसरी चाहिँ कुशल कर्म गर्न धर्म गर्न वर्तमानमा जिउन जानियो सकियो भने तपाईँ हामी त पञ्चमहापापमा पर्यो त छैन नि, अनि हामीले किन नसक्नु त? किन अतीतको पश्चाताप गरेर भविष्यको चिन्ता गरेर बस्छौँ? वर्तमानमा जिउने हो, सही कर्म गरेर सही धर्म गरेर वर्तमानमा जिउने हो। अतीतलाई पनि जित्न सकिन्छ, भविष्यलाई पनि जित्न सकिन्छ। र हामी जिउनु पर्छ वर्तमानमै, हैन? किन त भन्दाखेरि हाम्रो हातमा भएको भनेको वर्तमानै हो। जुन चिज हाम्रो हातमा छ त्यसलाई मात्रै राम्रो बनाउने, त्यसलाई मात्रै सुधार्ने हो। हातबाट गुमिसकेका, हातमा आइ नसकेका कुराहरूप्रति चिन्ता गरेर पश्चाताप गरेर त सकिँदैन। यसले त तपाईँको वर्तमान पनि बिगार्छ, आफ्नो हातमा भएको लद्दु पनि खेर जान्छ। त अजातशत्रु जस्तो पितृघातक राजा पनि बुद्ध शासनमा प्रवेश गरेर आफ्नो जीवनलाई धन्य बनाएर गएको पूर्णिमाको रूपमा कार्तिक पूर्णिमाले लिइन्छ।
सामान्य फलसूत्र देशना दिवसको रूपमा लिइन्छ। यो सामान्य फलसूत्र देशना नै अजातशत्रुलाई देशना गर्नुभएको, लगायत अरू भिक्षुहरू पनि थिए थिएन त। यो भयो हैन। र भनिन्छ तपाईको कार्तिक पूर्णिमा भनेको कस्तो पूर्णिमा हो त भन्दाखेरि भगवान बुद्धले 35 वर्षको उमेरमा वैशाख पूर्णिमाको दिन बुद्ध गयाको बोधि वृक्ष मुनि बुद्धत्व लाभ गर्नुभयो, बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यस पश्चात हामी सबैलाई थाहा छ मृगदाव वन ऋषिपतन सारनाथमा उहाँले पहिलो धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो। त्यो देशनामा जम्मा श्रोतागण भनेको चाहिँ 5 जना मात्रै थिए, पञ्चभद्र वर्गीय भिक्षुहरू भनेर भनिन्छ हैन। मनुष्यहरूको रूपमा, मानवहरूको रूपमा हैन त 5 जना मात्रै हो। तर भगवान बुद्धले जब धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो, त्यो धर्मचक्र प्रवर्तन सूत्र देशना कतिले सुने त भन्दाखेरि 6वटा देवलोक र 16वटा ब्रह्मलोकका ब्रह्माहरूले सुने भनेपछि कतिले सुने होला त त्यो देशना? ब्रह्मलोकसम्म पनि त्यो देशना सुनेर ब्रह्मलोकका ब्रह्माहरूले पनि साधुवाद दिएर अनुमोदन गरेको थियो त्यो धर्मचक्र प्रवर्तन सूत्र। हेर्दाखेरि 5 जना मात्रै थिए, धरतीमा पो 5 जना त, देवलोक ब्रह्मलोकका अनगिन्ती देवताहरूले त्यो धर्मचक्र प्रवर्तन सूत्र देशना सुनेका थिए हैन। साधु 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 गरेर अनुमोदन गरेको थियो नि त। भनेपछि यसरी अमृत पद खुलिसकेपछि यो अमृत पदलाई सत्व प्राणीहरूको हित सुखको लागि प्रचार प्रसार गर्नुपर्छ, धर्मको बिउ रोप्नुपर्छ भन्ने उद्देश्यका साथ भगवान बुद्धले त्यसपछि यशकुमार भन्ने एकजना धनाढ्यका छोरा हैन, यशकुमार र उसका सबभन्दा घनिष्ठ अर्का 4 जना साथीहरू, उ गर्दै 5 जना भयो र थप 50 जना गरेर जम्मा 55 जना उहाँका यशकुमार र उसका साथीहरू पनि भगवान बुद्धको शासनमा प्रवेश गरे हैन। उनीहरू सबै कस्ता भिक्षुहरू थिए त भन्दाखेरि यही भिक्षु भनेर भगवान बुद्धले हे भिक्षुहरू आओ भनेर चाहिँ हात पसार्ने बित्तिकै गृहस्थ भावबाट मुक्त भएर प्रव्रजित भावमा प्रकट भएका भिक्षुहरू थिए। अनि त्यस्ता भिक्षुहरू भनेको त्यही जन्ममा अरहन्त हुन्छ नै। त यही भिक्षुहरू भनेको कहिले पनि अरहन्त नभएका भन्ने हुँदैन, उनीहरू त्यही जन्ममा अरहन्त नै हुन्छ। भगवान बुद्धको शिक्षालाई धारण गर्न पालन गर्ने हुन्छन् र पहिलाका जन्महरूमा पनि थुप्रै पुण्य सञ्चित गरेर आएका हुनाले गर्दाखेरि नै यही भिक्षु भावले प्रव्रजित हुन पाएका, उहाँहरूले यही भिक्षु भावले प्रव्रजित हुन पाएका भिक्षुहरू भनेको उनीहरूले त्यही जन्ममा अरहन्त भाव पनि प्राप्त गर्छन् नै। कस्तो होला है, क्या मजा। यसरी तपाईको भगवान बुद्धको शासनमा 60 जना यही भिक्षु भावले भिक्षु बनेका 60 जना भिक्षुहरू भए। तपाईको पञ्चभद्रवर्गीय भिक्षु पनि यही भिक्षु नै हो। हे भिक्षु राव भन्ने बित्तिकै त्यो पञ्चभद्रवर्गीय त्यो पहिला त ऋषि होइन तपस्वीहरू थिए नि त, दारी जुङ्गाहरू थिए तपाईँको, त्यो सबै लोप भएर गएपछि तपाईँको चाहिँ भिक्षु भावमा प्रकट हुन आएका। कतिजना भए त भन्दाखेरि भगवान बुद्ध प्रमुख 60 जना अरहन्त भिक्षुहरू भए, 60 जना अरहन्त भिक्षुहरू भए। त भगवान बुद्धले 60 जना अरहन्त भिक्षुहरू भइसकेपछि समय खेर नफालिकन भगवान बुद्धले के गर्नुभयो त भन्दाखेरि चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय। हे भिक्षुहरू, चारिका गर। एउटा बाटोमा दुईजना भिक्षुहरू नगइकन 60 जना भिक्षुहरू 60 ठाउँमै 60वटा दिशामै तपाईँको चाहिँ धर्म प्रचारको लागि हिँड, गाउँ गाउँ, सहर सहर, नगर नगर यो अमृत पदको द्वार खोल, सबैको हृदय हृदयमा धर्मको बीजारोपण गर, जाओ। चरत्थ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय। यो लोकप्रति अनुकम्पा राखेर हे भिक्षुहरू चारिका गर जाओ, बहुजन हित बहुजन उद्देश्य राखेर चारिका गर भनेर भगवान बुद्धले तपाईँको भिक्षुहरूलाई आज्ञा गर्नुभएको बहुजन हित बहुजन सुखको लागि चारिका गर्नको निमित्त, धर्म प्रचार प्रसार गर्नको निमित्त, धर्मको बियो छर्नको निमित्त भगवान बुद्धले भिक्षुहरूलाई आह्वान गर्नुभएको दिन पनि कार्तिक पूर्णिमा भनेर लिइन्छ। कार्तिक पूर्णिमा भनेर लिइन्छ, हैन? यसरी भगवान बुद्धले भिक्षुहरूलाई धर्म प्रचार प्रसारको लागि पठाउनु भएको दिनकै कारणले गर्दाखेरि भिक्षुहरू पनि यत्रो तत्रो हैन भगवान बुद्धको त्यो अमृतमय पदहरू लिएर संसारभरि छर्नुभयो तपाईँको। र भगवान बुद्ध स्वयं पनि तपाईँको विश्राम लिएर बस्नु भएन। भगवान बुद्ध स्वयं पनि तपाईँको उरुवेल वनमा जानुभयो। किन उरुवेल वनमा भगवान बुद्ध जानुभयो त भन्दाखेरि उरुवेल वन भनेको चाहिँ धर्म कर्म गर्ने, तप तपस्या गर्ने स्थान हो कि त्यहाँ थुप्रै मिथ्या दृष्टिले युक्त भएर ध्यान भावना गरिरहेका थुप्रै व्यक्तिहरू थिए त्यहाँ। उनीहरूले पनि दुःखबाट मुक्त हुने मार्ग नै खोजिरहेका थिए, तर मिथ्या आचरण गरेर दुःखको मुक्ति हुने मार्गलाई खोजिरहेका थिए। त्यसैले भगवान बुद्धले यो उरुवेल वनमा सबै दुःखबाट मुक्त हुन चाहन्छन्, तर बाटो गलत मात्रै हो। अब गलत बाटो हिँडेर त सही बाटो त पुग्दै पुग्दैन। जतिसुकै ध्यान बसोस्, जतिसुकै ज्ञानमा बसोस्, जतिसुकै जेमा बसोस्, तपाईँको गलत बाटो हिँडेर तपाईँको सही ठाउँमा पुगिन्छ भन्नु त मूर्ख्याइ भइहाल्यो नि। त उरुवेल वनमा त्यस्तो अभ्यास हुन्थ्यो। भगवान बुद्ध पनि तपाईँको उरुवेल वनमा गएर ध्यान बस्नुभएको थियो नि त। हाडै हाड हुने गरी तपाईँको कङ्काल हुने गरी ध्यान बस्नुभएको स्थान त उरुवेल हो नि त। त्यहाँ थुप्रै गुरु भनाउँदाहरू पनि ध्यान बस्छन् त्यहाँ। र कार्तिक पूर्णिमाकै दिनमा भगवान बुद्धले त्यो उरुवेल वनमा उरुवेल काश्यप भन्ने छ तपाईँको, उसका 500 जना शिष्यहरू पनि थिए। उरुवेल काश्यप जसले मिथ्या दृष्टिको कारणले गर्दाखेरि मात्रै हो उसले चाहिँ ज्ञान प्राप्त गर्न नसकेको, नत्र भने त कहिले ज्ञान लिइसकेको व्यक्ति हो उरुवेल काश्यप पनि। त भगवान बुद्धले अनुकम्पा राखेर उरुवेल काश्यपलाई पनि विभिन्न उपदेशहरू गर्नु भएर उरुवेल काश्यप र उसका 500 जना शिष्यहरूलाई बुद्ध शासनमा प्रवेश गरेर श्रमणत्व भावमा प्रकट गरेको, उरुवेल काश्यपलाई प्रवजित गरेको र उसका 500 शिष्यहरूलाई पनि प्रवजित गरेर बुद्ध शासनमा भिक्षु भावमा प्रकट गराएको दिन पनि कार्तिक पूर्णिमाकै दिन हो। कार्तिक पूर्णिमाकै दिन। त उरुवेल काश्यप भनेको त्यति बेला त्यो जम्बुद्वीपको हिसाबबाट भन्ने हो भने असाध्यै ध्यानी, असाध्यै ज्ञानी, ध्यानी पनि ज्ञानी पनि। 500 जना शिष्यहरू थिए, साह्रै नामुत, साराले मानेका, साराले चाहिँ आदर गौरव राख्ने उरुवेल काश्यप। त्यस्ता उरुवेल काश्यपलाई प्रवजित, बुद्ध शासनमा प्रवजित गरेको दिनको रूपमा पनि कार्तिक पूर्णिमालाई नै लिइन्छ। त्यसैले जन्मान्तरसम्म बोकेर आएको मिथ्या दृष्टिलाई त्यागेर सम्यक दृष्टिको मार्गमा हिँड्ने पूर्णिमाको रूपमा पनि कार्तिक पूर्णिमामा लिइन्छ। तपाईले पनि मिथ्या दृष्टिहरू बोकेर हिँड्नु भएको छ भने अब कार्तिक पूर्णिमाको दिन भगवान बुद्धको अगाडि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर त्यो मिथ्या दृष्टिलाई त्यागेर सम्यक दृष्टिको पाइला चालिहाल्नुहोस् तपाईँ। उरुवेल काश्यप तपाईँको चाहिँ धर्म पनि गर्ने, कर्म पनि गर्ने, ज्ञान र ध्यान पनि गर्ने, मुक्तिको बाटो पनि खोज्ने, सबै गरिरहेकै हो। तर बाटो चाहिँ गलत थियो क्या उसको, बाटो चाहिँ मुक्ति मार्ग थिएन। त्यसैले मात्रै हो, नत्र भने त उनीहरू पनि त्यागी नै हो। घरबार सब त्यागेर ज्ञानकै खोजीमा हिँडेका, ध्यानकै खोजीमा हिँडेका हुन् त उरुवेल काश्यपहरू पनि। तर सम्यक दृष्टि, सम्यक मार्गमा प्रतिष्ठित हुन नसकेको कारणले गर्दाखेरि चाहिँ दुःखबाट मुक्त हुन सकिरहेको थिएन। त जब भगवान बुद्धलाई भेटे, भगवान बुद्धको धर्मलाई सुने, त उरुवेल काश्यपले थाहा पाए म गलत रहेछु, मैले हिँडेको बाटो गलत रहेछ, सही बाटो तथागत भगवान शास्ताले देखाउनु भएको छ। अब म पनि भगवान बुद्धकै शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु र मैले जुगौँ जुगदेखि हिँडेको यो मिथ्या दृष्टिको बाटो त्यागेर अब सम्यक दृष्टिको मार्गमा अग्रसर हुन्छु भनेर उरुवेल काश्यप र उसका 500 जना शिष्यहरूले केश काटेर तपाईँको प्रवजित भएर त्यो खोलामा प्रवजित भएर तपाईँको बुद्ध शासनमा प्रवेश गरेको दिन कुन दिन भन्दाखेरि कार्तिक पूर्णिमाको दिन। कार्तिक पूर्णिमाको दिन। त्यसैले पनि महत्त्वपूर्ण छ नि त, त्यसैले पनि महत्त्वपूर्ण छ नि त। यो थुप्रै महत्त्वपूर्ण रहेको छ यो कार्तिक पूर्णिमा। यसरी अजातशत्रु पनि बुद्ध शासनमा प्रवेश गरेर बुद्ध शासनको संरक्षकत्व ग्रहण गरेको दिन, उरुवेल काश्यप पनि तपाईँको बुद्ध शासनमा प्रवेश गरेर मिथ्या दृष्टिलाई त्यागेर सम्यक दृष्टिको मार्ग अभ्यास गरेको पूर्णिमा कार्तिक पूर्णिमा कति महत्त्वपूर्ण भयो त। अब दुईटा मात्र कुरा गरे पनि महत्त्वपूर्ण छ हैन। अनि कस्तो महत्त्वपूर्ण भयो त भन्दाखेरि चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर भिक्षुहरूलाई धर्म प्रचार प्रसार गर्नुको निमित्त चारिका गर भनेर धर्मको बीजारोपण गर्ने दिन हैन, सधर्म चिरस्थायी गर्नको निमित्त प्रचार प्रसारमा पठाएको दिन भगवान बुद्धले यसरी बहुजन हित बहुजन सुखको लागि उद्देश्य राखेर सङ्घहरूलाई संसारभरि छरेको दिन, धर्मदूतको रूपमा छरेको दिन, यानि कि आज धर्मदूत दिवस हो। पूर्णिमा, कार्तिक पूर्णिमा भनेको धर्मदूत दिवस पनि हो। कति महत्त्वपूर्ण भयो होला। भगवान बुद्ध त्यसरी प्रचार प्रसार गर्न नपठाएको भए यति चाँडो यति हैन धर्म प्रचार कहाँ हुन्थ्यो र, हैन? त्यसैले धर्मको बिउ छर्ने दिन, धर्मको बिउ छर्नको निमित्त चारिका गर्ने दिन कार्तिक पूर्णिमा, कार्तिक पूर्णिमा। र अर्को एउटा महत्त्वपूर्ण घटना पनि छ कार्तिक पूर्णिमाकै दिन। थुप्रै छ कार्तिक पूर्णिमा घटेका घटनाहरू थुप्रै छ। र अर्को पूर्णिमा पनि के छ त भन्दाखेरि भगवान बुद्धका अग्रश्रावकहरू मध्येमा प्रज्ञामा एतदग्ग प्राप्त अग्र, प्रज्ञामा अग्र हुनुभएका सारीपुत्र महास्थविर भन्थे। भगवान बुद्धका दाहिने हात, उहाँ परिनिर्वाण हुनुभएको दिन कार्तिक पूर्णिमा। तपाईलाई थाहा छ कि सारीपुत्र भन्तेले आफ्नो आयु संस्कार हेर्नु हुँदाखेरि जम्मा 7 दिन मात्रै बाँकी थियो। त्यसपछि भगवान बुद्ध कहाँ जानुभयो र प्रार्थना गर्नुभयो, भगवान शास्ता मलाई परिनिर्वाण हुनको निमित्त आज्ञा दिनुहोला, मेरो आयु संस्कार अब 7 दिन मात्रै बाँकी छ। भगवान बुद्धले पनि अनुमति दिनुभयो। त सारीपुत्र भन्तेले यसो 7 दिन मात्रै बाँकी छ, मैले संसारमा गर्न बाँकी के छ? हेर्नु हुँदाखेरि आफ्नै आमा सारी ब्राह्मणी मिथ्या दृष्टिमा परेर अझै जीवनयापन गरिरहेका छन्। त सारीपुत्र भन्तेले आफ्नो आमाको गुणलाई स्मरण गरेर आफ्नो आमालाई मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा राखेर मार्गफलमा प्रतिष्ठित गराएर आफ्नो आमाको गुण म तिरेर जान्छु अनि मात्रै परिनिर्वाण भएर जान्छु भन्ने उद्देश्य राखेर भगवान बुद्धसँग अनुमति लिएर आफू जन्मिएको खोपीमा जानुभएको थियो, घरमा जानुभएको थियो भन्नु पर्यो, आफ्नो आमालाई भेट्न जानुभएको थियो, आमाको गुणलाई तिर्न जानुभएको भन्नु पर्ला। त कार्तिक पूर्णिमाको दिनमै सारीपुत्र भन्तेको परिनिर्वाण भएको भनिसकेपछि त्यही अन्तिम दिनमा नै सारीपुत्र भन्तेले आफ्नो आमा सारी ब्राह्मणीलाई जुन बलियोसँग समाइरहेको त्यो मिथ्या दृष्टिको डोरीलाई चुडालेर सम्यक दृष्टिको मार्गमा प्रतिस्थापित गरेको दिन पनि कार्तिक पूर्णिमाकै दिन। सारीपुत्र यतापट्टि सारीपुत्र भन्ते महापरिनिर्वाण भएको दिन, त्यही दिन अन्तिम दिनमा नै सारीपुत्र भन्तेले आफ्नो आमाको गुण तिरेको दिन, आफ्नो आमालाई मार्गफलमा प्रतिष्ठित गरिसकेपछि ढुक्क भएर परिनिर्वाण भएर गए सारीपुत्र भन्ते। यो कथा म तपाईँहरूलाई बताउँदै जाउँला, यो कार्तिक पूर्णिमाका कथाहरू सबै म तपाईँलाई यो अजातशत्रुको हैन, यो चाहिँ उरुवेल काश्यपको, अनि त्यसपछि तपाईँको चाहिँ यो चरत भिक्खवे चारेकं बहुजन हिताय बहुजन सुखाय भन्ने कथा भयो, र यो सारी ब्राह्मणीको कथा, सारीपुत्र भन्तेको कथा, महानिर्वाण परिनिर्वाण भएको कथा पनि हुन त मैले पहिला पनि सुनाइसकेँ त्यो, फेरि सुनाउँला एकचोटि, किन त भन्दाखेरि तपाईँहरूलाई त्यो काम पनि लाग्छ, यो पूर्णिमासँग सम्बन्धित भएको कथाहरू भएको कारणले गर्दाखेरि। यसरी बुद्ध शासनमा सारीपुत्र भन्ते महापरिनिर्वाण भएको दिन र सारीपुत्र भन्तेले आफ्नो जन्मदाता आमाको गुण तिरेको दिन, पूर्ण रूपमा गुण तिर्न सकेको दिन, आफ्नो आमालाई श्रोतापन्न फलमा प्रतिष्ठित गरिसकेपछि मात्रै सारीपुत्र भन्ते परिनिर्वाण हुनुभयो, हैन? त सारीपुत्र भन्तेले आफ्नो हृदयलाई हल्का पारे, मैले आफ्नो आमाको गुण तिरेँ, मैले आफ्नो आमाको गुण तिरेँ। यसको माने के हो त भन्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार श्रावक सङ्घहरूले पनि आफ्ना माता पितु गुणो अनन्तो, आमा बुवाहरूको अनन्त गुणलाई तिर्नुपर्छ भन्ने जुन शिक्षा छ, कृतज्ञ हुन सिक्ने जुन धर्म छ, शिक्षा छ, त्यो कृतज्ञतालाई पूर्ण गरेको दिन, आफ्नो आमालाई श्रोतापन्न फलमा प्रतिष्ठित गरेको दिन, आफ्नो आमालाई मिथ्या दृष्टिबाट अलग्ग बनाएर सम्यक मार्गमा प्रतिस्थापित गरिएको दिनको रूपमा पनि कार्तिक पूर्णिमालाई नै लिइन्छ, कार्तिक पूर्णिमालाई लिइन्छ। त्यसैले उपासक उपासिकाहरू, कार्तिक पूर्णिमाको त धेरै अर्थ छ। यो त हाम्रो धर्मको हिसाबबाट भन्ने हो भने अब बुद्ध शासनमा थुप्रै त्यस्ता घटनाहरू छन्। तपाईको भविष्यमा आउने मैत्रेय बुद्धको भविष्यवाणी भएको दिन, गौतम बुद्धको शासनकालमा त्यसरी चाहिँ मैत्रेय बोधिसत्व भविष्यमा गएर बुद्ध बन्ने व्याकरण गरिएको दिन पनि भनिन्छ। थुप्रै छ तपाईँको, थुप्रै छ कार्तिक पूर्णिमाको दिन। अब कति हाम्रो चाहिँ इतिहासको कुराहरू सुन्ने हो भने त तपाईँको चाहिँ सखी मना पुनि भन्छ नि। सखी भनेको पिडोला होइन, मना भनेको उस्नेर खाने, पूर्णिमा भनेको चाहिँ त्यो पिडोलाहरू चाहिँ उस्नेर खाने पूर्णिमा। त्यसको किन त्यो चाहिँ त्यो हाम्रो यो धार्मिक रूपमा सांस्कृतिक रूपमा महत्त्व रहेको छ त भन्दाखेरि त्यो सखी भन्छ होइन, त्यो उस्नेर खायो भने चाहिँ यो शरीरमा तापक्रमहरू बढ्छ, तापक्रमहरू आउँछ। अहिले अब जाडो सुरु भयो तपाईँको होइन, जाडोले गर्दाखेरि चाहिँ यो शरीरलाई हानि नहोस्, नोक्सान नहोस् भनेर शरीरलाई चाहिने आहारहरू सेवन गरिराख्नुभयो भने तपाईँको शरीरलाई चाहिँ बाहिरी वातावरणले हानि पुर्याउन सक्दैन। त्यसैले पनि यसरी खाने चलन छ। त्यसैले चाहिँ स्वास्थ्य नै धन हो भन्ने शिक्षालाई पनि कार्तिक पूर्णिमाले उजागर गरिरहेको छ क्या। स्वास्थ्यको ख्याल गर्नुपर्छ, स्वास्थ्य रहेन भने के पनि रहँदैन तपाईँ। त्यसैले स्वास्थ्यलाई ख्याल गर्नको निमित्त होइन समय सापेक्ष विभिन्न आहार विहारहरूको आवश्यकता परे जस्तै नेवारी संस्कृतिमा त यो कार्तिक पूर्णिमालाई शरीरलाई चाहिँ आवश्यक आहार विहार सेवन गर्ने, त्यो अहिलेको त्यो पूर्णिमाको सखी मना पुनि, सखी मनी गरेर भनेको तपाईँको उस्नेर खाने पूर्णिमा। र कार्तिक पूर्णिमामा तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यो गेडागुडीहरू राखेर तपाईँको चाहिँ दान गरेर होइन खाने चलन छ होइन। त्यसरी चाहिँ संस्कृति पनि राम्रै हो त्यो संस्कृति पनि। किन त भन्दाखेरि सबैलाई बाँडीचुडी खाने संस्कृति पनि रहेछ, सबैलाई दिएर खाने संस्कृति पनि रहेछ। यसो भन्दै गर्दाखेरि कार्तिक पूर्णिमा भनेको दिएर खाने गुणधर्मले सम्पन्न हुने पूर्णिमा पनि रहेछ हैन। अब अझै पनि हाम्रो चाहिँ किंवदन्ती अनुसार त के पनि छ त भन्दाखेरि विपस्सी बुद्धले यो उपत्यका त्यति बेला तलाउ थिए, यो तलाउमा तपाईँको कमलको फुल रोप्नु भएको दिन पनि भनिन्छ। जुन कमलको फुलमा स्वयम्भू उत्पन्न भएको भनिन्छ नि हो। त्यसैले चाहिँ कमलको फुलमा स्वयम्भू उत्पन्न भएको दिन पूर्णिमाको रूपमा पनि तपाईँको कार्तिक पूर्णिमालाई लिइन्छ नि। त्यो किंवदन्ती अनुसार त्यसरी पनि लिइएको छ। थुप्रै छ तपाईँको, थुप्रै छ। तर हामीले यहाँ देशना गर्दै गर्दाखेरि बुद्ध शासनमा प्रमाणित भएर गएको त्रिपिटकमा उल्लेखित विभिन्न विषयहरूलाई पनि हामीले महत्त्व दिनु आवश्यक छ, हैन? त्यसैले उपासक उपासिका जसरी हेरे पनि म तपाईँहरूलाई चाहिँ एउटा त त्यो देशनाहरू चाहिँ त्यो कथाहरू चाहिँ अब भोलिदेखि सुनाउला। कार्तिक पूर्णिमासँग सम्बन्धित कथाहरू एउटा एउटा कथाहरू तपाईँहरूलाई सुनाउँदै जाउँला, राम्रो छ। त्यहाँबाट धेरै शिक्षाहरू पनि लिन सकिन्छ। त्यस्ता शिक्षाबाट सम्पन्न भएका कथाहरू पनि भोलिदेखि सुनाउला। आजलाई चाहिँ कार्तिक पूर्णिमाहरूको विशेषता बारेको देशना, यो पूर्णिमामा बुद्ध शासनमा यो पूर्णिमा कसरी महत्त्वपूर्ण भयो, यो पूर्णिमामा भगवान बुद्धको जीवनकालदेखि लिएर शासनमा के कस्ता महत्त्वपूर्ण घटनाहरू घटेर गए, यसले के आदर्श हामीलाई दिइरहेको छ भन्ने शिक्षा सम्बन्धी हामीले चाहिँ आज चर्चा गऱ्यौँ, देशना गऱ्यौँ। तपाईँहरूले पनि ध्यान दिएर सुन्नुभयो होला। धेरै धेरै साधुवाद पनि छ, धेरै धेरै साधुवाद पनि छ। र यसरी नै आज हाम्रो चाहिँ 1344 भाग पुग्यो। नियमित रूपमा धर्मदेशना गर्दै आइरहेको फेसबुक लाइभमा 1344 भाग पुग्यो, हैन? धेरै उपासक उपासिकाहरूले चाहिँ शुभकामना पनि व्यक्त गर्नुहुन्छ तपाईँको, हैन? यसलाई निरन्तरता दिनुपर्छ है भन्ते भन्नुहुन्छ। हुन्छ, म समय बरु अलिक थप घट होलान्, तर चाहिँ देशना चाहिँ निरन्तर हुन्छ है भनेर भनेको छु। सबै खुसी नै देखिन्छ। त उपासक उपासिकाहरू, आजको देशना त मैले यहीँ टुङ्ग्याएँ, हैन? र यहाँ केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गर्नुपर्छ है। हिजो पूर्णिमाको दिन भनेर मैले चाहिँ केही उपासक उपासिकाहरूको यहाँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मंसिर महिनाको रूपमा जुन मासिक सदस्यता धर्मदान गर्ने सन्दर्भमा श्रद्धा व्यक्त गर्नुहुने उपासक उपासिकाहरूको नाम एकचोटि यहाँ चाहिँ प्रकाश पार्नु पर्ला। उहाँहरूलाई पनि साधु अनुमोदन गर्नु पर्ला। रिता महर्जन यो कार्तिक मंसिर महिना 2 महिनाको श्रद्धा दान व्यक्त गर्नुभएको छ। केशरी बज्राचार्य, शर्मिला धाख्वा, पल्लवी धाख्वा, हेराशोभा ताम्राकार, प्रतिमा बज्राचार्य, इन्द्र बज्राचार्य, सुमना शाक्य, विमला कंसाकार, रत्नशोभा शाक्य, रेशमा शाक्य र कुलशोभा शाक्य गरेर यो चाहिँ मंसिर महिनाको श्रद्धा दान व्यक्त गर्नुभएको छ। रु 13,000 श्रद्धा व्यक्त गर्नुभएको छ। यो चाहिँ हाम्रो रत्नशोभा शाक्य उपासिकाबाट चाहिँ यो सङ्कलित गरिएको यो श्रद्धा दानहरू हुन्। रत्नशोभा शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद र उहाँको समूहमा रहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ। र त्यस्तै गरी हाम्रो एकजना जिना मिस हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ, त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक रूपमा सदस्यता शुल्क श्रद्धा दान गरेर आउनुभएको सन्दर्भमा यो चाहिँ हाम्रो भाद्र, असोज, कार्तिक र मङ्सिरको जम्मा 4000 भाउजू प्रमिला शाक्य डल्लुबाट भनेर पनि उहाँको चाहिँ भाउजू प्रमिला शाक्य डल्लुबाट पनि यो 4000 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। जिना मिस मार्फत यहाँ चाहिँ सूचना प्राप्त भयो। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ। अनि त्यस्तै हाम्रो चाहिँ एकजना उपासिका हुनुहुन्छ सितु तुलाधर असनबाट र मङ्सिर महिनाको भनेर चाहिँ हाम्रो मासिक रूपमा 1-1 हजार श्रद्धा दान धर्मदान गर्ने हाम्रो जुन योजना अनुरूप धेरै सदस्य बनेका छन्। पूर्णशोभा ताम्राकार महाबौद्ध, विश्व ताम्राकार महाबौद्ध, सितु तुलाधर असन, ज्ञानीदेवी शाक्य महाबौद्ध, कमला चित्रकार महाबौद्ध, सानुमैया चित्रकार महाबौद्ध, तारा चित्रकार महाबौद्ध गरेर 7 जना उपासकहरूबाट मंसिर महिनाको रु 60,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी तपाईको लक्ष्मी शाक्य उपासिकाबाट पनि मंसिर महिनाको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। र हिजो पूर्णिमाको रूपमा श्रद्धा दान हाम्रो सोना शाक्य उपासिकाले पूर्णिमाको श्रद्धा दान पनि गर्नुभएको छ। उहाँ चाहिँ पूर्णिमा हरेक पूर्णिमामा श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद सोना शाक्य उपासिका। त्यस्तै गरी हाम्रो चाहिँ यो मेरिना बज्राचार्य उपासिकाको तर्फबाट पनि यो मेरिना वैद्य सीतापाइला, क्षितिज वैद्य सीतापाइला, रजनी सिकर्मी पाटन, सबिना सिक्राकारबाट पनि यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 4000 श्रद्धा दान मासिक श्रद्धा दान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी हाम्रो ज्ञानुरत्न महर्जनबाट पनि कार्तिक र मङ्सिर महिनासम्मको रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। र उहाँको बुबाहरू पनि हिजो बिहारमा आउनुभएको त बुबा आमाहरूले पनि अब त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। र भोजनको लागि पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ है। त्यसरी नै यहाँ एउटा चाहिँ यो त गइसक्यो जस्तो छ हैन, यो गयो कि गएन खोइ। यो चाहिँ मोनिका बलामी मानन्धरको जन्मदिनको उपलक्ष्यमा श्रद्धा दान स्वरूप 1000 र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 2000 भनेर चाहिँ हाम्रो सिट मानन्धरबाट पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। र यो 8 गतेको एउटा छुट्टियो कि क्यारे है, उहाँले चाहिँ फर्पिङ त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्यता मासिक भनेर यो चाहिँ मङ्सिरको रु 1000 पनि श्रद्धादान व्यक्त गर्नुभएको छ हाम्रो चाहिँ सानो हिरा शाक्य उपासिकाबाट। त्यस्तै गरी यहाँ चाहिँ अरू पनि बाँकी छ कि ल आजको लागि यति नै, केही चाहिँ छुटपुट भइदिएको भए पछि पनि भन्दै जाउँला। र हिजो हाम्रो पूर्णिमाको दिन हैन, जसलिना शाक्यको जन्मदिनको उपलक्ष्यमा हैन भोजन दान श्रद्धा व्यक्त गर्नुभएको छ भने प्रविता शाक्य, कपिलमान शाक्य उपासिकाहरूबाट पनि पूर्णिमाको उपलक्ष्यमा भोजन दान श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो पुण्यको आनुभावले पनि कपिलमान शाक्य, प्रविता शाक्य लगायत जसलिना शाक्य सम्पूर्ण परिवारहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि र कार्य सिद्धि होस्, रोग शोक भयान्तराय विघ्न बाधा दिन दशा रहित भएर सुख शान्ति प्राप्त होस् भन्ने सुआशिष व्यक्त गर्न चाहे है। र अन्तत अरू त बाँकी नै छ छैन होला। ल आजको लागि यति नै गरौँ। ल त उपासक उपासिकाहरू, आजको हाम्रो यो कार्तिक पूर्णिमाको विषयमा जो धर्मदेशना तपाईहरुले सुन्नुभयो, आजको देशनाबाट कार्तिक पूर्णिमा कति महत्त्वपूर्ण रहेछ भन्ने विषयमा पनि र कस्ता घटनाहरू घटेर गए भन्ने कुरा पनि तपाईले थाहा पाउनुभयो होला। अब ती घटनाहरू कार्तिक पूर्णिमामा घटेका विशेष विशेष घटनाहरूको कथावस्तु हामी प्रस्तुत गर्दैछौँ, भोलिदेखि अवश्य पनि सुन्नुहोला। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाई हामीका सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूलाई पनि र देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा यो पुण्यको आनुभावले सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सब्बमङ्गलं।